रूपसे झरना साथीहरू फोटो खिच्दैछन् है। 10 बजे हिँडेको हामी चाहिँ लुम्ने खाना खाँदै यहाँ रोकेको एकछिन। ब्याकग्राउन्डमा चाहिँ झरना खतरा देखेछ, तर बर्खामा चाहिँ मेरो डरलाग्दो हुन्छ है। कुन चाहिँमा
बाहिर
बाहिर चिसो आउँछ ले टक्क झ्यालबाट होटलको रुमबाट चाहिँ बाहिर नीलगिरी हिमाल र यो।
Dumba Lake 9285 feet. ल हामी चाहिँ जोमसोमको डुम्बा ताल, हामी घर परिवार फ्यामिली सहित। दाइ हुनुहुन्छ यहाँ। दाइ भन्नुहोस् कस्तो लागिरहेको छ यहाँको अनुभव?
सबैलाई नमस्कार।
सबैलाई नमस्कार।
हेर्नुभएको छ, हामी आज बिहान पोखराबाट हिँडेको एकदम राम्रो। आज डुम्बा तालमा आयौँ हामी, रमाइलो भएर आएर अब भोलि हामी माथि मुक्तिनाथ जाने तयारी छ।
मुक्तिनाथ।
बिहान आज एकदम रमाइलो भएको छ। टिम मिलेर आइयो। सबैलाई यताउति मनोरञ्जन, हामीले धेरै मनोरञ्जन ल्याइरहेका छौँ।
जाडो निकै जाडो छ यहाँ है, जाडो
यहाँ जाडो छ, मान्छे उडाउला जस्तो छ यहाँ। यो पनि एउटा अनुभव हो।
अनुभव भयो। ल धन्यवाद। अनि अङ्कल तपाईँको अनुभव सुनाइदिनुहोस्।
नमस्ते।
हजुर भन्नुहोस् कस्तो लागिरहेको छ अहिलेसम्मको तपाईँको यात्रा?
होइन, अहिलेसम्म सब यात्रा राम्रै लागिरहेछ, एकदम सफल भयो, राम्रो छ।
एकदम सफल भयो।
सोचेको भन्दा एकदम जाडो है,
जाडो त एकदम लाग्दै यस्तो कमाइरहेको छ।
लास्ट जाडो। ल ल ल ल। ओ
तिमीले मेरो मोबाइल कता राख्यौ?
भन्नुहोस् मिसेस, के हुँदैछ फोटो सुटिङ होला?
जाडो छ, एकदमै रमाइलो भइरहेछ।
यिनीहरूलाई म फोटो सुट गरिदिन्छु अब।
हजुर तिमीले मेरो मोबाइल?
के भन्नु मोबाइल भाउजूकोमा
ए ल ल ल।
भन्नुहोस् तपाईँहरूलाई कस्तो अनुभव भइरहेछ अहिलेसम्म?
फिलिङ एकदम रमाइलो, सारी लाएर जाडोमा पनि।
ल बाबा, हामी चाहिँ अहिले भात खाना खान आउँछौँ है।
ल
यो चाहिँ भिडियो खिचेको कि आज दिनभरिको ट्रिप र हाम्रो चाहिँ बाहिर डाइनिङ चाहिँ हाम्रो बाहिर हुँदैछ। बाबाले चाहिँ आज खाना खान नआउने ल।
ल यही हो।
ल यहाँ चाहिँ खाना थकाली सेट जस्तो खाना हुँदैछ है त। ल
भोलि फेरि हामी बिहान 7 बजे फेरि माथि बिहान हाम्रो यात्रा छ फेरि भेज। भोलि मन्दिरमा जाने हामी, भेजै भेज।
भेजै भेज, लुम्बिनीमा नि भेज, यहाँ नि भेज।
कसैले केही
यता गरेर हुन्छ।
आमाले भनिदिनु त कस्तो लाग्यो पहिलोचोटि आएको? सबैजना पहिलोचोटि आएको नि त।
दिदीले भन्नु त उता।
आजसम्मको यात्रा चाहिँ एकदमै के मन पर्यो, राम्रोसँग आयो।
बन्दुक त झन् मिठै हुन्छ यहाँको त।
अब भोलिको लागि चाहिँ एकदमै
झन् सफल हुन्छ।
अझै सफल होस् भनेर के अरे सोचिराखेका छौँ। त्यही हो मेरो तर्फबाट त।
मलाई झनै रमाइलो लाग्यो भाइ, यस्तो सब झनै रमाइलो लाग्यो।
ल यो चाहिँ हाम्रो होटल होलिडे इन जोमसोमको हाम्रो अकोमोडेसन र हाम्रो हुनुहुन्छ यहाँ बहिनीहरू, हाम्रो मिसेस
दामी रहेछ। हामी चाहिँ अहिले चाहिँ जोमसोममा छौँ। अनि पहिला कहाँ गयौँ अरे घुम्न, अहिले आएर यहाँ आएर हामी चाहिँ उता डुम्बा लेकमा गएर खाना खाएर अब हामी यहाँ सुत्न लागेछौँ।
डुम्बा। ओके
त्यही हो।
भोलि कहाँ जाने?
अब भोलि चाहिँ हामी मुक्तिनाथ जाँदैछौँ।
मुक्तिनाथ र मार्फा जेरी गल्ली।
मार्फा पनि फेरि जेरी गल्लीमा।
ल जोमसोमबाट अब मुक्तिनाथ जाँदै बाई बाई गरेको जोमसोमबाट। यहाँ चाहिँ एक्जिट, let's go.
हुँदैन। अर्जुन भाइ नडर है, केही पनि होइन, हाम्रो भिडियो खिचेको हो, हेर्दैछ। हर्स राइडिङ पनि गरियो। ल धन्यवाद अर्जुन। तपाईँ दिनु पैसा? ए ल। यो डाँडाभन्दा उता पछाडिपट्टिसम्म चाहिँ पार्किङ गरेर चाहिँ यहाँबाट यसरी हिँड्दै आउनुपर्ने चाहिँ होटल हुँदै यसरी आएर यहाँबाट चाहिँ नि मुक्तिनाथ, यता चाहिँ गुम्बा। मुक्तिनाथ मन्दिर आइपुग्यो हामी। यसरी हिँडेर
ये फिसलने वाली जगह तो नहीं है।
ल मुक्तिनाथको बारेमा भनिदिनुहोस् त।
33 मुक्तिनाथको शिवले पार्वतीलाई बोकेर हिँडेको 33 कोटी नाम छन्।
ल
गला खसेको गलेश्वर, मुक्तिनाथ भनेको मुख खसेको मुक्तिनाथ हो। त्यही भएर हामी आइएको छ यहाँ मुक्तिनाथमा। 33 कोटी नाम छन्। सत्यदेवीलाई शिवले बोक्दै हिँड्दै बोक्दै हिँड्दै गरेको मच्छरतिरबाट खसेको अङ्ग हो। पार्वती होममा परेर मरेर मर्दाखेरि शिवलाई निम्ता नगर्दाखेरि त्यस्तो भएको हो। त्यही कारण हामी यहाँ मुक्तिनाथमा आइया छ। त्यस्तो हो।
ल दाइले त्यसमा अझै केही थपथाप गर्नु छ केही एक्स्ट्रा?
मुक्तिनाथमा आइयो हामी सपरिवार। यहाँको एकदम पानी 108 धारामा नुहाएर पोखरीमा डुबेर त्यहाँ पैसा निकालेर एउटा शक्ति हुन्छ अरे त्यसको भन्ने यहाँ पहिला पुराना चल्ती चलन हो भन्ने हामीले पनि सुनेको।
हजुर,
त्यसले गर्दाखेरि अब दर्शन गर्न लाइनमा छौँ हामी। एकदम मनोरञ्जन भइरह, रमाइलो भयो।
तपाईँलाई यो मुक्तिनाथ मन्दिरको बारेमा अरू केही विशेष यसको केही थाहा छ?
अरू त मलाई त्यति थाहा छैन, यहाँ हामीलाई दाइलाई थाहा छ कि उहाँले भन्नु।
थाहा ल ल, जेस दर्शन गरेर गइन्छ होइन त। ल
दर्शन गर्न आइया छ। गलेश्वरमा गला खसेको गलेश्वर, हात खसेको भन्ने खसेको या तन्तु खसेको गुडेश्वर, त्यस्तो पार्वती।
ल अङ्कल खै त नाचेको
बुद्ध भगवानको दर्शन गर्न आयौँ हामी, आयौँ हामी, बुद्ध भगवानको दर्शन गर्न आयौँ हामी, आयौँ हामी।
ल है, यहाँ टुरिस्टहरू हुनुहुन्छ, टुरिस्टहरू नाचिरहनुहुन्छ है। Thank you for lovely dance. Where from? Germany. Germany. Okay.
What about you?
From Nepal, from Pokhara.
Nice. Nice to meet you.
Okay, thank you. अब दौडेर गइन्छ। त्यसपछि होला गाइस, मुक्तिनाथको दर्शन गरेर अब फर्किँदै गरेको है।
फेरि 200 150 छ सानो।
एउटा दिनु नि,
फोटो मान्छेले फोटो फोटो सानो भएन यहाँ
तिनवटा लैजानु पर्छ।
दिदीहरूलाई के भन्छ अरे यो?
त्यसलाई सिङ्गी बल।
सिङ्गे बोल।
सिङ्गिङ बोल के।
ए सिङ्गिङ बोल। यो यसरी गरिराखिन्छ। सिङ्गिङ बोल, बुद्ध शान्त दिमाग बनाउने। कति यसको?
हजुर त्यसको।
कागबेनी सहर है यो पुरो कागबेनी।
शालिग्राम, आर्टिफिसियल शालिग्राम यो चाहिँ आएको छ देखेर।
भनेको यहाँ चाहिँ काँडाहरूमा सर्भाइभ गर्न सक्नुहुन्छ। माथिको बच्चाहरू यतै आउने होला है पढ्नुलाई। माथि पनि छ स्कुल।
छ होला, हिउँ पर्दा त कसरी आउनु?
के रहेछ स्कुलको नाम?
ओहो, हावा चल्छ यहाँ त। 12 बजे हावा
धौलागिरी बोर्ड।
ल हाम्रो यहाँ तिनवटा मैयाहरू छन् फिल्म सुटिङ गर्दै जेरीको लागि, जेरी गल्ली जाँदै है। क्यामेराम्यान छिटो हेर्ने तिमीहरू त। यो हो मार्फा गाउँ, मार्फा गाउँ भन्ने कि मार्फा बजार भन्ने होइन। टक्क लाएर अब हामी चाहिँ माथि गइन्छ, माथि गएर फोटो भिडियो गरिन्छ है।
चिसो चिसो मौसममा राम्रो राम्रो ठाउँहरू हेर्न पाइएछ।
खै जेरी गल्ली भेटाएन तिमीले? यता हेर्नु होला। जेरी गल्लीको विशेषता के अरे? जेरी फिल्म ओहो के हो त भन्नु। ओइ ओइ कबड्डी गल्ली रे। ड्याङ राईले सुटिङ गरेको ठाउँ।
मलाई चाहिँ यो है पिङ्क कलरको मन परेको खास चाहिँ।
अब हाम्रो आफ्नै मगर ड्रेस लगाएर हिँड्ने एक दिन धम्पुस गयो है। सो अब हामीले चाहिँ जेरी गल्ली मार्फामा आइपुगेछौँ। यहाँ चाहिँ ठक्क यहाँको लोकल कपडा लगाएर चाहिँ सानो फोटो सुटिङ, भिडियो सुटिङ गर्नु पऱ्यो, फोटो सुटिङ। सो यो चाहिँ जेरी गल्ली। अब म चाहिँ युनिफर्म लाउँछु है त। ओके, सो मार्फाको जेरी गल्ली किन फेमस भयो भन्दाखेरि जेरी फिल्म सुटिङ भयो होइन लु ल, जेरी मुभी सुटिङ भएको भएर गर्दा यो गल्ली चाहिँ अहिले फेमस भयो।
जेरी मुभी यहीँ सुटिङ भएको भएर चाहिँ फेमस भयो।
अहिले चाहिँ हामी ट्रेडिसनल टिबेटियन ड्रेस लगाएर चाहिँ नि
अनि हामीहरूले चाहिँ तिब्बतियन केही छैन, एकदम खुसी लाग्यो मलाई त यहाँ आएर। एकदम डिफ्रेन्ट डिफ्रेन्ट ट्रेडिसनल ड्रेस पनि लाउन पाइयो होइन, ठाउँहरू पनि देख्न पाइयो।
माथि चाहिँ लास्टै जाडो थियो, अब चाहिँ जाडोले चाहिँ सकेन।
यहाँ चाहिँ बल्ल अलिअलि बोली आउनु लागेको छ। त्यही नै हो, एकछिन फर्किँदै
त्यही दिन हामी टायर्ड छौँ, तर के अरे ठाउँहरू एक्सप्लोर गर्न चाहिँ एकदम मजा लाग्यो।
मजा लाग्छ। ल यिनीहरू यहाँ हजुर
तिब्बतीन नानीहरू
ग्रुपमा खिचौँ न सबैजना,
ल गुरु खिच्नु।
तिनजना
तिनजना खिचिदिनु दाइ पहिले।
कस्तो लागिरहेको कान्छीलाई यो युनिफर्म लाग्दाखेरि?
एकदमै रमाइलो, एकदमै राम्रै देखेछन् हाम्री बहिनीहरू।
वाह दामी दिएछ यार, दामी दिएछ। यसलाई पनि दामी दिएछ। यो हरियोमा झन् बेस्ट कलर मेरो चाहिँ।
त्यही भएर
ल भन्नुहोस् तपाईँहरूको एक्सपिरियन्स, तपाईँको यो युनिफर्म लाग्दा कस्तो लागिरहेछ?
एकदम ड्रेस एकदम कम्फोर्टेबल, रमाइलो,
एकदमै कम्फर्टेबल, एकदमै रमाइलो।
यो ड्रेसलाई के भन्छ अरे?
टाउको दुखेको पनि सन्चो भयो।
यो ड्रेसलाई के भन्छ अरे?
टिबेटन ड्रेस बक्खु
टिबेटन ड्रेस लगाएर
जेरी गल्लीमा
जेरिकल।
जेरी गल्लीमा होइन त।
रमाइलो।
ल अब यति गरेर जानु पर्यो। टिबेटन ड्रेस लगाएर चाहिँ नि फोटो भिडियो सुट गरियो। अब चाहिँ घर लागिन्छ होइन।
अब चाहिँ घर गइन्छ।
ल अब बुझाइन्छ यहाँ चाहिँ युनिफर्म है त। ल बाई बाई। हामी चाहिँ अहिले मार्फाबाट फर्किँदै सानो ब्रेक, यहाँ चाहिँ धुपी सल्लाह लाने भनेर चाहिँ यहाँ थोरै सानो ब्रेक गर्दैछ। अनि यो चाहिँ ब्याकग्राउन्ड सिन पछाडि दामी देखिँदो रहेछ। ल अब यहाँ चाहिँ हामी डाइरेक्ट के भन्छ तातो पानी गएर सानो ब्रेक, फेरि खाना खाने ब्रेक। ल